धरानका नगर प्रमुख लगायत संसारका सुम्निमा पारुहाङप्रति आस्था विश्वास राख्नेहरूको सहयोगमा मेरो आस्था र विश्वास छ, तपाईँको पनि त छ नि, अर्को पनि त छ नि, कोही त कसैको आस्था विश्वास त छ नि।
छ नि, छ नि, हो। आफ्नो आफ्नो
एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा वर्गमाथि उठ्दा सबै वर्ग उठोस्। सबै धराना ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मरन। मुन्दुमले सधैँ बाँधेर राखौँ किराँती समाज भन्ने मूल जरा एउटै किराँती कुलको, मट्टीको कसम शिरो पर तिनचुलो तीर्थधाम।
अनि
हाम्रो त मिश्रित समाज हो, विविध खालको समाज छ।
हो,
मेरो आस्था र विश्वास छ, तपाईँको पनि त छ नि, अर्को पनि त छ नि, कोही त ढुङ्गा माटो र कानुन मात्रै होइन, यो भित्र बसोबास गर्ने मानिसहरूको आस्था र विश्वास हो देश भनेको।
छ नि, छ नि, हो। हो।
यो भूगोलमा अब हामीले हेर्दाखेरि मानचित्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा लामो चित्र छ नि, त्यो हामीले एउटा संस्कृति होइन, एउटा भाषा पनि होइन, एउटा धर्म विश्वास पनि होइन, विविध धर्म मान्ने एउटा आस्था हो नि त। विविध भाषाभाषी छ। मेयर हर्क साम्पाङले कोकाबाट पानी कति दिनमा
98 दिन।
98 दिनमा ल्याउनु भयो, त्यो लामो पानी। कतिले मलाई सुन्ने दर्शक श्रोताहरूले त्यो ठिक लाग्नु पनि सक्छ होइन, कसैले यो जान्ने भयो बडो अर्ती दिने भयो भन्ने पनि लाग्न सक्छ होइन।
त्यो
मेरो आस्था र विश्वास छ, तपाईँको पनि त छ नि, अर्को पनि त छ नि, कोही त कसैको आस्था विश्वास त छ नि।
छ नि, छ नि, हो।
अनि मैले गरेको विश्वास मात्रै राइट हो, तिमीले गरेको विश्वास गलत हो भन्नु मिल्छ?
आफ्नो आफ्नो आस्था विश्वास
हामीले गरेको आन्दोलनले मैले मात्रै जित्ने अरूलाई हार्ने होइन, उसले पनि जितोस् मैले पनि जित्नु भनेको के हो? समान हो, सहअस्तित्व हो होइन, सहअस्तित्व कार्यको सहसमाज भन्ने हो नि त।
समानता हुनु हो, हो, हो।
एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा वर्गमाथि उठ्दा सबै वर्ग उठोस्, समानताको लागि लडाइँ लडिरहनु पर्छ, समानताको लागि लडाइँ लडिरहनु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मरन, जन्म त नेपालमै हो कहाँ हो मरन।
आहा,
यसले चाहिँ हामी नेपालमा जन्मिएका मान्छेहरूको मरण त नेपालमा मात्रै छैन नि, भावनाको कुरा हो यो, भावना कुरा मात्रै यथार्थ कुरा हो फेरि यो होइन।
छैन नि, हो, हो, हो। यथार्थै छ, यथार्थै छ नि यो।
अनि मान्छेले भावनामा मान्छेलाई ल बगा मरिगए हाम्रो जीवन खोला बगेर, बाँचुन्जेल हाँसखेल गरौँ मरे के छ र। उहाँले गरेको कामहरू, यो सुम्निमा पारुहाङको निर्माण जो शालिग बनाउँदै हुनुहुन्छ, यो अत्यन्त प्रशंसनीय काम छ। यो विश्वको मानिसहरूले यो हेर्दाखेरि त किराँत राईहरूको जस्तो देखिन्छ होइन, त सुम्निमा पारुहाङ भनेको किराँत राईको अथवा किराँत समुदायको मात्रै होइन।
हो, हो।
दुखियाको कोही छैन दाइसाइला, दुखियाको कोही छैन दैसाइला, कुनै दुखी गरिबहरूले यहीबाट चिन्छ हैन।
पक्कै पनि, पक्कै
मट्टीको कसम सिरो पर तिनचुलो तीर्थ धाम, हर बखत दैनो भएर हुन् सुम्नीमा पारुहाङ।
दाइ नमस्कार।
नमस्कार भाइ।
यो आज यो साँगुरी गढीमा यहाँ आउनु भएको छ, सुटिङ मैले गरेको देखिरहेको छु। भनिदिनुहोस् न यो कस्तो खालको अलिकति यसो मौलिकताको गीत सुने मैले।
यो अलि मौलिकता कै भन्दा पनि यो चाहिँ हाम्रो अब छरपष्ट रहेको सांस्कृतिक एकताको लागि छरपष्ट रहेको विविध समुदायहरूलाई अथवा विवाद किराँती समुदायहरूलाई अब सांस्कृतिक एकता हुनुपर्छ भन्ने सन्देश यो उद्देश्यका साथ बनाइएको गीत हो।
हजुर हजुर।
र मैले आफै गीत लेखेको, आफ्नै शब्द, आफ्नै सङ्गीत र स्वरहरू।
ए तपाईँको आफ्नै शब्द हो यो? हजुर हजुर
अन्य साथीभाइ पनि छ, हाम्रो रामकर भाइ, हाम्रो सुरज भाइ, उता काठमाडौँतिर पार्वती राई, राजु एन राई, सुशीला राई, राई नवीन, पदम थुलुङ, मेनुका राई लगायत छ हामीसँग।
हजुर। ए हजुर।
यो ग्रुप गीत हो, यो ग्रुप गीत हो, सामूहिक गान हो यो।
ग्रुप गीत ग्रुप गीत रहेछ यो तपाईँहरूको है?
र यसलाई चाहिँ हामीले चाहिँ किराँतीको अग्रगीत भनेर मैले बनाएको। यो सबै यसमा कसै छैन, त्यसमा चाहिँ नै सबै हामीहरूले सांस्कृतिक एकता गरौँ, एकता हुनुपर्छ, सांस्कृतिक हाम्रो विरासत कायम गर्नुपर्छ भन्ने उद्देश्य हो। यसमा कसैलाई बैरभाव, कसैलाई हिंताबोध हुने, कसैलाई अपशब्द, गाली गलौज अथवा कसैलाई खिसीटिउरी गर्ने छैन।
हजुर हजुर।
सबैले हामीले समान रूपमा हामी सांस्कृतिक विरासत थामौँ, सांस्कृतिक एकता गऱ्यौँ भनेपछि हाम्रो सांस्कृतिक एकदम मजबुत हुन्छ।
समान रूपमा सबैलाई हैन? हजुर।
त्यसले गर्दाखेरि मूलजरा एउटै किराँती कुलको हाँगा छन् अनेक, मुन्दुमले सधैँ बाँधेर राखौँ किराँती समाज भन्ने।
आहा।
मूलजरा एउटै किराँती कुलको हाँगा छन् अनेका, मुन्दुमले सधैँ बाँधेर राखौँ किराँती समाज। सेवा सेवा पारुहाङ सेवा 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 सुम्नीमा सेवा। यो चाहिँ प्रकृति सुम्नीमा पारुहाङ सृष्टिकर्तालाई सेवा, नमस्कार, बिन्ती भाव गर्ने भावको गीत हो यो चाहिँ। यो गीतको
यो यस्तो तपाईँ बोल्दा बोल्दा यस्तो गीतहरू यहाँले लेखिराख्दाखेरि यो कस्तो तरिकाले सम्झेर तपाईँले यो शब्दहरू हैन, अब हुन त तपाईँले धेरै अध्ययन गर्नुभयो होला सम्भवतः यसमा हैन, शब्दहरू चाहिँ यहाँले कसरी चयन गर्नुहुन्छ यसमा?
अन्त यो शब्दहरू चयन भनेको, शब्द गर्नु भनेको चेतनाको उत्कृष्ट नमुना हो भन्ने लाग्छ मलाई होइन, गीत भनेको।
हजुर हजुर हजुर
र पहिलो कुरो त हामीमा मनोभावनाहरू विकास हुनु पर्यो। मनोभावनाको उत्कृष्ट अभिव्यक्ति हो गीत, सङ्गीत, साहित्य, संस्कृति।
हजुर।
र पहिलो कुरो त भावना हुनुपर्छ। भावनाले त्यसलाई अनि खिप्ने हो, शब्दहरूलाई तिखार्ने हो, सङ्गीतहरूलाई त्यसलाई सङ्गीतका मूर्छनाहरूमा ढाल्ने हो, वाद्ययन्त्रहरूले त्यसलाई सजाउने हो, अनि स्वरहरूको लहरीहरूमा मूर्छनाहरूले गाउने हो। र पहिलो कुरो त चेतना हो, मनोभावना हो, मनोआकाङ्क्षा हो। विचार भएन भने गीत लेख्न सकिँदैन। र कुन विचार, कुन दृष्टिकोणका साथ गीत लेख्ने, शब्द लेख्ने भन्ने कुरा हुन्छ कि।
पक्कै पनि, पक्कै पनि। हजुर हजुर।
र त्यो चाहिँ म यो भावको गीत लेख्छु भनेर पहिलो चाहिँ एउटा विचार तयार गर्नुपर्छ होइन।
ए ओ
गीत भन्नु बित्तिकै विविध खालका गीतहरू छ, कुनै सांस्कृतिक प्रेमी, संस्कृति प्रेमी छ, सांस्कृतिक गीतहरू छ, कुनै राष्ट्रिय गीतहरू छ, कुनै जागरुक गीतहरू छ, कुनै वातावरणीय गीतहरू छ, कुनै माया प्रेमका गीतहरू छ।
अँ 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 हो हो हो।
माया प्रेमका गीतहरू पनि कुनै माया प्रेमबाट ट्रेजेडी भएर होइन, लभ प्रेम भनौँ न, प्रेम र प्रेमिकाको बिचमा अब त्यस्ता कुराहरू पनि लभ सङ
हो हो हो। यो गीतले चाहिँ हाम्रो जीवनमा जस्तो हामीलाई परिस्थिति पर्छ त्यही प्याटर्नको गीतहरू पाउँछ सकिन्छ नि त हामीलाई, होइन?
लेख्ने हो। किनभने एउटा गीतकारले एउटा गीत लेख्ने मान्छेलाई उसले परेको पिर मात्रै लेख्दैन, उसले किनभने समाजमा भएको घटित घटनाहरू, समाजमा के भइराखेको छ, अरूले कसरी भोगेको छ, त्यो कुरोहरू पनि, त्यो अरूको भोगाइलाई पनि, अरूको मनमस्तिष्कलाई पनि सम्बोधन गरेर आफ्नो कलमका निबहरूबाट कलमले लेख्नु।
हो। हजुर।
अब निब त अहिले लेखेन भने अहिले होइन, विविध चाहिँ नि अब टेक्नोलोजीले हाम्रो चाहिँ नि टाइप गरेर लेख्ने हो।
हो। हो हो। पक्कै पनि, पक्कै पनि।
तर यसको मतलब यो होइन कि गीतकारले सबै कुरो भोगेको हुन्छ, सबै कुरो आफूले परेको मात्रै होइन कि अरूको भावनालाई पनि, अरूको वेदनालाई पनि, अरूको विचारलाई पनि सम्बोधन गरेर लेख्नु सक्ने हुनु पर्यो। र विविध खालका गीतहरू छन्। गीत भन्नु हो त एउटा मात्रै हुँदैन, राष्ट्रप्रेम हुन्छ, संस्कृति हुन्छ, शिक्षा सम्बन्धी हुन्छ, जागरण गीत हुन्छ होइन, कुनै कुनै अब अलिकति आन्दोलित हुने क्रान्तिकारी गीतहरू हुन्छ, कोही देश विकास गरौँ भन्ने खालका गीतहरू हुन्छ होइन, विविध खालका गीतहरू हुन्छ नि।
पक्कै पनि। हो हो। पक्कै पनि, पक्कै पनि।
तर गीतहरूमा यी सबै कुराहरूको सम्मिश्रण भयो भने, सबै कुराको चिजहरू आयो भने त्यो गीत बन्यो। गीतमा शब्द साहित्य हुनु पर्यो होइन, अनि त्यसको शालीनता हुनु पर्यो, त्यसको बिम्बहरू प्रयोग गर्ने तरिकाहरू हुनु पर्यो, अनि त्यसलाई धुनहरूमा सजाइनु पर्यो, अनि वाद्ययन्त्रले त्यसलाई अझ
पक्कै पनि। हो। हजुर। सुनमा सुगन्ध, होइन?
सुन्न सुगन्ध ओजिलो बनाउनु पर्यो, सुन्दर बनाउनु पर्यो, अनि रेकर्डिङको कुराहरू, अनि स्वरले गर्नु पर्यो, अनि मात्रै कर्णप्रिय भन्छ नि, कर्ण भनेको कान हो होइन, कानलाई सजिलो लाग्ने गीतहरू बनाउनु पर्यो, त्यसरी गीतहरू बन्छ।
हजुर। पक्कै पनि, पक्कै। जस्तै तपाईँको एउटा सुम्निमा पारुहाङको गीत पनि मैले पहिले सुनेको थिएँ एउटा, सुम्निमा पारुहाङ, यो गीत।
ए यो गीत त एकदमै यो तपाईँको अब सायद अब यो भन्दाखेरि अप्ठ्यारो लाग्छ, तर के छ भने यो धरतीमा नै सुम्निमा पारुहाङको भनेर गीत गाउने पहिलो मान्छे नै म हो।
हो हो हो।
किन यो शब्द चाहिँ भूपाल राईको हो होइन, सङ्गीत मेरो।
हजुर हजुर।
अहिले त सङ्गीत सुरुमा त मैले गाएँ, हामीले गायौँ, तर अहिले त यो हजारौँले गाइराखेको छ होइन।
पक्कै पनि, पक्कै पनि।
मट्टीको कसम सिरो पर तिनचुलो तीर्थ धाम, मट्टीको कसम सिरो पर तिनचुलो तीर्थ धाम, हर बखत दैनो भएर हुन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ। यो गीत गाइरहँदाखेरि म अहिले यो साँगुरी गढीमा छु, हामी छौँ होइन, धरानमा वाबु डाँडामा धरानका मात्र भए धरानका नगर प्रमुख लगायत संसारका सुम्निमा पारुहाङप्रति आस्था विश्वास राख्नेहरूको सहयोगमा एउटा सुम्निमा पारुहाङको स्ट्याचु शालिग बन्दैछ भन्ने खबर म सुन्छु, पुगेको त छैन, तर एकदम राम्रो।
हो। नगर प्रमुख। पक्कै पनि, पक्कै पनि। यो गीत तपाईँले, मैले तपाईँ बोल्दा बोल्दै म अलिकति तपाईँलाई रोकेँ। यो गीत जुन सुम्निमा पारुहाङको प्रतिमा बनाउँछु भन्दाखेरि दाताहरूले धेरै सुम्निमा पारुहाङको गीत चाहियो भन्दाखेरि हाम्रो गाइने दाजुभाइहरूले गीत गाइदिनु भयो, ठ्याक्कै यो गीत गाइदिनु भयो, मेयर साहब पुरै भावुक हुनुभयो क्या यो गीत सुनेर।
ए
वास्तवमा तिन चुला हामीले किन पुजेको भन्दा यो गीतको भाव गर्छ, त्यसले गर्दाखेरि यो गीत अत्यन्तै मेयर साहबको फेभरेट गीत मैले पाएको छु, जुन गीत तपाईँको रहेछ यो गीत, होइन?
गीत भूपाल राईको, सङ्गीत शब्द सङ्गीत स्वर मेरो। यो गीत गाएको हामीले 2054 सालदेखि होला, यो तपाईँको 25-26 वर्ष भयो।
हजुर, 25-26 वर्ष भइसक्यो, इतिहासको गीतहरू हो यो।
यो त एउटा युग नै पार गरिसक्यो। अब कोही धेरै मान्छे जन्मिएको थिएन हामीले गीत गाउँदाखेरि।
हो हो।
सुम्निमा पारुहाङलाई हामी त्यो बेलादेखि हामीले एउटा हाम्रो सृष्टिकर्ता, मान्छेले जे जे भने पनि होइन, सृष्टिकर्ता को रूपमा हामीले स्वीकार गरेको हौँ।
हजुर हजुर।
त्यहाँदेखि गाइराखेको छौँ हामीले, अहिले पनि गाइरहेको छौँ र सबैले सुनिराख्नु भएको छ।
यो गीत गाइरहँदाखेरि होइन, अब जुन मेयर साहबको अहिले अभियान छ, जुन चाहिँ अब सुम्निमा पारुहाङ चाहिँ अब हामी निर्माण गर्छौँ भन्दा यो चाहिँ यहाँलाई कस्तो लाग्छ, उहाँको विचार, उहाँको धारणाहरू चाहिँ तपाईँलाई व्यक्तिगत मैले सोधेको है।
अनि व्यक्तिगत मैले हेरिराखेको छु, राम्रो लाग्छ र मैले सेयर पनि गर्छु।
हजुर
उहाँसँग मेरो धेरै नजिकको सम्बन्ध छैन, चिनजान एकचोटि भएको थियो, भेट भएको थियो।
हजुर।
तर उहाँले गरेको कामहरू, यो सुम्निमा पारुहाङको निर्माण जो शालिग बनाउँदै हुनुहुन्छ, यो अत्यन्त यो प्रशंसनीय काम छ। यो विश्वको मानिसहरूले यो हेर्दाखेरि त किराँत राईहरूको जस्तो देखिन्छ होइन, त सुम्निमा पारुहाङ भनेको किराँत राईको अथवा किराँत समुदायको मात्रै होइन, यो तमाम मानिसहरूको एउटा आस्था र विश्वास, तमाम नेपालीहरूको त हुँदै हो होइन, तर तमाम मानिसहरूले एउटा आस्था र विश्वास गर्ने एउटा त्यो सुपर नेचर सृष्टिकर्ताको रूपमा कोही त थियो नि त।
हो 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 हो। थियो, हो,
धरतीमा हामी अहिले यहाँ छौँ, हामी हिँडिराखेका छौँ, हामी बोलिराखेका छौँ, विविध कामहरू हामीले गरिराखेका छौँ। त यो जीवन हामीले प्राप्त गरेका छौँ। मैले मेरो बाउ आमाबाट मैले जीवन प्राप्त गरेँ र मेरो पापा मामा, मेरो बाउ आमाले मेरो बाजे बोजूको कारणले प्राप्त गर्नुभयो।
पक्कै पनि
तर बाजे बोजू बाजे बोजू बाजे बोजू कोही न कोहीको त चाहिँ एउटा सृष्टिकर्ता थियो भन्ने विश्वास हो, कोही न कोही थियो होला।
हो हो हो
अब हामीले सुम्निमा पारुहाङ भन्यौँ, संसारका मान्छेले आफ्ना आफ्ना तरिकाले भन्ला, त्यसमा हाम्रो केही पनि भन्नु छैन। तर यो कामहरू हामीले एउटा आफ्नो आदिम सृष्टिकर्तालाई, कसैले पुर्खा भने पनि भयो, एउटा सृष्टिकर्ता एउटा माने पनि भयो, माङ भन्ने पनि भयो, एउटा देउता माने पनि भयो होइन।
हो हो हो
र उहाँहरूप्रति सम्मान जाहेर गर्नु, उहाँहरूलाई चाहिँ एउटा बिन्ती भाव गर्नु, नतमस्तक उहाँहरूलाई सम्मान गर्नु, सम्झिनु, यो त अत्यन्त प्रशंसनीय कामहरू। यो कामहरूको लागि सुम्निमा पारुहाङको जो शालिग उहाँहरू बनाउँदै हुनुहुन्छ, यो चाहिँ धरान एउटा सुन्दर नगर पनि हो र त्यहाँबाट नजिक छ र विश्वको मान्छेहरूले पर्यटकीय हिसाबले पनि अत्यन्त राम्रो छ, राम्रो हो यो प्रशंसा।
पक्कै पनि।
भोलि म त्यहाँ सायद आउँछु, त्यहाँ हाम्रो साथीहरूलाई भेटघाट मेरो छ पनि, भेट्छु सायद। अनि मैले त सबैलाई भनिराखेको छु, अब उहाँहरूको कामहरूलाई मैले सेयर पनि गरिराखेको छु, उहाँहरूको मेसेजहरूलाई सेयर पनि गर्छु म।
पक्कै पनि यो एउटा इतिहास हो होइन। अब तपाईँ हामीले त सुम्निमा पारुहाङ एज अ यस्तो छ है भन्ने कमसेकम अलिअलि जानकारी छ, तर भावी आउने पुस्ताहरूलाई त लगभग लगभग बिस्तारै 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 उनीहरूले त त्यो थिच्दै जान्छ। तर एज अ त्यो एउटा प्रतिमा बन्दै भने आहा यस्तो पनि थिएछ हाम्रो पुर्खाहरू, यो पुर्खाबाट हामी भनौँ न सृष्टि भएर आएको रहेछ भन्ने पनि एउटा नलेज छ नि। हामीले भन्छ नि हामी जन्मेर के चाहिँ गरेको छ र, तर जन्मेर जाँदाखेरि एउटा चिज छोड्नुपर्छ है छाप भन्ने खालको पनि एउटा हो नि त।
अब हिजो सुम्निमा पारुहाङबाट निर्माण गरिएका सुम्निमा पारुहाङको सृष्टि गरेपछि मान्छेको चेतना निर्माण भयो अनि मुन्दुमको व्यवस्थापन भयो, त्यो इतिहास होइन।
हो,
तर अब चाहिँ इतिहास यो चाहिँ हर्क साम्पाङ मेयर नगर प्रमुखको पहलमा तत्त्वावधानमा यो सुनसरी धरानको चिन्डे वाबु डाँडामा त्यो चाहिँ सुम्निमा पारुहाङको शालिग निर्माण हुन्छ।
चिन्डे डाँडा, हजुर, वाबु डाँडा
त्यो चाहिँ अब इतिहास भएर जान्छ।
हो, इतिहास हो,
हिजोको चाहिँ इतिहास होइन, हिजो चाहिँ मिथक हो, हिजोको मुन्दुम परम्परा हो र अहिलेको गरेको कामहरू चाहिँ अब त्यो इतिहास भएर जान्छ। र त्यहाँनिर धेरै सहयोगदाताहरूले धेरैले उहाँहरूलाई चाहिँ नि उहाँहरूले नामहरू भेट्नुहुन्छ होला, यति सालमा यो बनिएको रहेछ, यति सालदेखि हामीले एउटा गर्न थालेछौँ होला।
हो हो
कतिले अब यो मूर्ति पूजा गर्ने, मूर्तिलाई यो गर्ने, स्थापना गर्ने, राम्रो नराम्रो भन्ने कुरा होला, तर यसलाई एउटा सम्झने, सम्मान गर्ने, एउटा स्मरण गर्ने एउटा राम्रो अवसर हो र यसलाई त्यो रूपमा म चाहिँ लिन्छु।
हो हो
एकदम राम्रो लाग्छ मलाई चाहिँ, एकदम राम्रो छ।
पक्कै पनि। अब कुराकानी त तपाईँसँग गर्न त कहिल्यै सकिँदैन, यतिका वर्ष यहाँले त गीत त धेरै गाइसक्नुभयो, आजसम्म आउँदाखेरि कतिवटा गीत चाहिँ यहाँले रेकर्ड गरिसक्नु भएको छ?
खोइ मैले गीत त ठ्याक्कै यसो त भन्दिनँ म, मेरो अब थुप्रै गीतहरू छ, म गीतहरू लेखेर पनि राखेको छैन होइन।
हजुर,
म यति गाएँ यति गाएँ भन्दिनँ, अब कति गाइयो धेरै छ, म गन्ती छैन।
गन्ती हो।
अब रेडियो नेपालमा म 12 वर्ष जति म्युजिक डाइरेक्टर भएर पनि काम गरेँ।
हजुर, 12 वर्ष।
त्यतिखेर कतिको एरेन्ज गरेँ होला, कतिको सङ्गीत गरेँ होला, कतिसँग सहयोगी गायन गाएँ होला, कति एकल गायन गाइयो होला, त्यो ठ्याक्कै हिसाब किताबै छैन कि।
सुरुमा सबैभन्दा पहिले चाहिँ यहाँले कुन गीत रेकर्ड गर्नुभएको थियो?
मैले यो त्यतिखेर त म 38 सालदेखि गएको हो, 2038 सालदेखि।
हजुर,
त्यहाँ एउटा मेची काली भन्ने थियो त्यो एल्बममा। फेरि रेडियो नेपालमा स्वर परीक्षा पास गर्नु पर्थ्यो नि, स्वर परीक्षा पास गर्नु पर्थ्यो।
त्यतिखेर हो।
त्यसले गर्दा अब त्यसको लय पनि बिर्स्यो अहिले, शब्द पुरा शब्द पनि बिर्स्यो, त्यस्तो छ अहिले।
तर एक्चुअल जितेन राईको गीत चाहिँ यो रहेछ भन्दाखेरि चाहिँ तपाईँलाई दर्शकहरूले चिन्ने माध्यम हुन्छ नि, कुन गीतबाट चाहिँ जितेन राईलाई मजाले दर्शकहरूले चिन्न सफल हुनुभयो?
दर्शकहरू अब विविध खालका हुनुहुन्छ। जस्तै तपाईँले सुम्निमा पारुङको गीत सुन्नुभयो, तपाईँले त्यही गीतबाट चिन्नुभयो होइन।
हो।
कसैले राष्ट्रिय गीतबाट चिन्नु भएको छ, कसैले लोक प्याटर्नको गीतहरूबाट मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, करदैले कपेर एनी हजुरा, करदैले कपेर एनी हजुरा, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुरा, लाउ माया हाँसेर एनी हजुरा।
आहा,
अब कसैले यो गीतबाट चिन्नुहुन्छ, किनभने लोक प्याटर्न मन पराउनेहरूलाई, कसैलाई अब देश बनाऊँ भन्ने मान्छेहरूलाई चाहिँ नि अब पूर्व बच्छ ढोल च्याप्रुङ पश्चिम हुड्केली, पेङदोर्जेले डम्फु नाच्यो उसकै पुर्ख्यौली, उठौँ देश बनाउन नमिलेको रीति मिलाउन, हाम्रो समाजमा रीतिथिति मिलेको छैन, अब उठौँ सबै मिलेर बनाऊँ भन्ने भावको गीत पनि लेखेको छु, गरेको छु।
हो, पक्कै पनि।
कसैले त्योबाट चिन्नुहुन्छ, कसैले अब त्यही मट्टीको कसमबाट चिन्नु, अब विविध खालका गीतहरू छ।
कसैले भन्ज्याङ वारी खोला,
त्यो पनि हुन्छ। यारी खोला भन्ज्याङवारी तावासिर आइयो, जहाँ गए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आइयो, दुखियाको कोही छैन दाइ साइला, दुखियाको कोही छैन दाइ साइला। कुनै दुखी गरिबहरूले यहीबाट चिन्छ होइन।
पक्कै पनि, पक्कै
कुनै अब एउटा मिथकीय मान्छेलाई मिथक मन पराउने मान्छेलाई पारुहाङकी सन्तान तिमी नाना छापारी, यो गीतले चिन्छ। अब विविध खालको गीतहरू छ।
आहा, त्यस भनेपछि तपाईँले प्रकृतिसँग नै ज्यादा यहाँको गीतहरू होइन, र जस्तै प्रकृतिसँग अनि समाजमा घटेका घटनाहरू जीवन्तहरू नै यहाँले धेर जस्तो चाहिँ गाइराख्नु भएको छ होइन, शब्दहरू चाहिँ।
म चाहिँ के चाहन्छु भने मेरो गीतको लयहरूमा, मेरो गीतको सङ्गीतहरूमा, मैले लेखेका गीतहरूमा अथवा मैले गाएका गीतहरूमा कहीँ न कहीँ मेरो जीवन सभ्यताहरू, मैले भेगेका कुराहरू आओस् भन्नु। मैले मात्र होइन कि नेपाली समाजले भेगेका कुराहरू आओस्, देखियोस्, सुनियोस्, बुझियोस् भन्ने राख्छु।
हो,
त्यसले गर्दाखेरि मान्छेको जीवन त जीवन हो नि त, तर जीवन त अनन्तकालसम्म त बाँच्दैन नि मान्छे।
सक्यो, सम्भव छैन, छैन।
मान्छेले त सरदर आयु लिएर आएको छ नि, यो त प्राकृतिक कुरा हो नि।
हो हो,
त सरदर मान्छेले लिएर आयु त्यो अवधिभरमा हामीले के गर्ने,
पक्कै पनि हो,
के गर्ने? हामी अजम्बरी त छैनौँ हामी, होइन?
छैन,
तर सरदर लिएको आयुमा त्यो बाँचिन्जेल हामीले जीवनमा के गर्ने भन्दाखेरि राम्रा कुराहरू गरौँ, होइन? सबैसँग मिलेर कामहरू गरौँ, सबैको सहअस्तित्वका कामहरू गरौँ, सबैलाई सम्मान गरौँ, सबैलाई माया गरौँ, सबैबाट प्रेम सम्प्रेषण गरौँ। अनि मैले पनि माया प्रेमहरू पाउन सक्छु। अनि मात्रै हामी सबैको सहअस्तित्व अपनत्व बोध हुन्छ भन्ने लाग्छ। जस्तै जीवन मान्छेले एक बार हो नि पाउने, मरेर गएर फेरि आएको त एउटा विश्वास हुनसक्छ, होइन, आउँछ आउँदैन थाहा छैन।
पक्कै पनि, पक्कै पनि हो, आउँछ आउँदैन होइन, थाहा छैन त्यो।
तर जस्तै यही धरानमा म कलेज पढेर धेरै मेरो जीवन यापन भएको छ। मैले यो धरानमा, धरान बजारमा त्यो बेला यस्तो थिएन, धरान सहर यस्तो थिएन,
हजुर हजुर।
काठको घरहरू मात्रै थियो है। अनि धरानको महेन्द्र क्याम्पसमा पढ्थेँ। अनि म कलेज पढ्नु आएको मान्छे, मैले धरानसँग धेरै मेरो पनि दुःख कष्टहरू मैले धरानमा पोखेको छु र धरानले मलाई धेरै पाठहरू सिकाएको छ।
सङ्घर्षका दिनहरू।
भलै म धरानको भोटर भइनँ, धरानमा मेरो स्थायी बसोबास रहेन, त्यति गर्दाखेरि म धरानलाई मैले अब मरिगए हाम्रो जीवन खोला बगेर, बाचिन्जेल हाँसखेल गरौँ मरे के छ र, ए पूर्वे धरान, जन्म त गाउँमै हो कहाँ हो मरण, होइन।
ओहो, मरे के छ र।
यो हाम्रो
यो तपाईँले यो बोलिरहँदाखेरि यो गीत अलिकति मलाई सुन्नु मन लागेको छ क्या यो तपाईँको।
यो अब मनिष भाइले एकजना पूर्वै धरान जन्म त भोजपुरमै हो कहाँ हो मरण भन्नुभएको थियो।
गाउँमै हो।
मैले त्यसलाई फेरि मरिगए हाम्रो जीवन खोला बगेर, बाचिन्जेल हाँसखेल गरौँ मरे के छ र, ए पूर्वै धरान जन्म त गाउँमै हो कहाँ हो मरण भन्ने मैले गीत बनाएर गरेँ। अब यो जीवन भोगाइ हो। यो मान्छेले कसरी हेर्छ भने यसलाई नाच्ने, यसलाई गीतै मात्रै हेर्छ कि यो गीतको अब होइन क्लासिक लिटरेचर अथवा भित्र भएका सरल छ गीतहरू, तर यसभित्र भएका रसहरू होइन, लोक साहित्यहरू, लोक जीवनहरू कस्तो छ भन्ने कुरा हो।
हो।
जस्तै मरिगए हाम्रो जीवन खोला बगेर, मरिगए हाम्रो जीवन खोला बगेर, बाँचुन्जेल हाँसखेल गरौँ मरे के छ र, बाँचुन्जेल हाँसखेल गरौँ मरे के छ र। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मरण, जन्म त नेपालमै हो कहाँ हो मरण। जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, मिठो वचन बोलिराखे लाग्छ नि माया, मिठो वचन बोलिराखे लाग्छ नि माया। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो कहाँ हो मरण, जन्म त नेपालमै हो कहाँ हो मरण।
आहा,
यसले चाहिँ हामी नेपालमा जन्मिएका मान्छेहरूको मरण त नेपालमा मात्रै छैन नि, भावनाको कुरा हो यो।
छैन नि। हो हो हो,
भावना कुरा मात्रै यथार्थ कुरा हो फेरि यो।
यथार्थै छ, यथार्थै छ नि यो।
मान्छेले भावनामा मान्छेलाई बगाइन्छ, तर त्यो भावना ल यथार्थ जीवन त म काठमाडौँ एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि बाकसमा मान्छे प्याक भएर कस्तो कस्तो सपना बोकेर विदेश अन्य मुलुकतिर गएको मान्छेहरूको बाकसमा प्याक भएर आउँदाखेरि यस्तै कुराहरूले मलाई चाहिँ छुन्छ क्या।
आहा, हजुर,
अनि नेपालमा जन्मिनु बित्तिकै नेपालमा मेरो मरण हुन्छ भन्ने नहुँदो रहेछ, कहाँ हो कहाँ हो। त्यसले गर्दाखेरि हामी अहिले अहङ्कार, घमण्ड, तेरो मेरो, त ठुलो कि म ठुलो, त साँडे कि म साँडे, त जान्ने कि म जान्ने भन्नुभन्दा पनि हामी सबैले देश बनाऊँ, सबैले समाज बनाऊँ, त्यो समाजमा सबै अटाउँ, त्यो समाजमा म पनि छु अनि तिमी पनि रहन्छौ, तिमी छौ र त म छु, म मात्र रहेँ भने त्यो समाज त हुँदैन नि त।
पक्कै पनि, पक्कै पक्कै पनि, पक्कै पनि हुँदैन नि। हो,
त्यो समाजमा तिमी पनि छौ अनि म पनि छौ अनि समाज बन्छ। म मात्र रहेँ भने त मेरो म मात्रै हुन्छु, समाजको एउटा स्ट्रक्चर समाज निर्माण हुन्छ भन्ने म चाहिँ भावना राख्छु। म गीत लेख्छु, सङ्गीत गर्छु, म फिल्म बनाउँछु, विनय फिल्म बनाएको छु।
विनय फिल्म, हजुर।
धेरै म वाद्ययन्त्र धेरै बजाउँछु, वाद्ययन्त्र प्राय सबै चिजहरू बनाउँछु, विनय बनाउँछु, मुर्चुङ्गा बनाएर चाहिँ बजाउँछु, यलम्बर बाजा सबै बाजाहरू बनाउँछु।
आहा। आहा।
तर मैले अहिलेको सांस्कृतिक अन्वेषण गर्दा, सांस्कृतिक क्रान्ति गर्दाखेरि मैले बुझेको नै कुरा हो। सांस्कृतिक क्रान्ति भनेको मान्छे कुट्नु मात्रै होइन, मान्छेलाई गाली गर्नु मात्रै होइन।
हो हो।
सांस्कृतिक क्रान्ति भनेको मनोक्रान्ति हो। मनोभावनाबाट उठ्ने विचारहरू हुन्। त्यो विचारलाई म मात्रै राइट, म मात्रै ठिक छु भन्नु चाहिँ त्यो होइन। मैले बुझेको जस्तो तिमीले पनि बुझेको होला, तिमीले बुझेको जस्तो सायद मैले अलग बुझेको छु कि अनि नै समाज बन्छ।
पक्कै पनि, पक्कै पनि।
त्यसरी समाजमा त्यसरी बस्नुपर्छ भन्ने विचार राख्छु। तर यो मेरो व्यक्तिगत विचार हो।
तर यदि तपाईँले यो बोलिरहँदाखेरि व्यक्तिगत विचार मात्रै नभएर खास चल्ने भनेको समाजमा त तपाईँको विचार हो नि त।
अब
किनभने मै मात्रै लाउँ मै मात्रै खाउँ होइन नि, हामी समाज बसौँ, पहिले म बन्ने, त्यसपछि समाज बन्ने, त्यसपछि त देश बन्ने हो नि।
त्यसैले मैले गीत लेखेँ, एउटा जातलाई घाउ लाग्दा सबै जातलाई दुख होस्, एउटा वर्गमाथि उठ्दा सबै वर्ग उठोस्, समानताको लागि लडाइँ लडिरहनु पर्छ, समानताको लागि लडाइँ लडिरहनु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ, कसैले नि नहार्ने युद्ध छेड्नु पर्छ, उठौँ देश बनाउन, नमिलेको रीति मिलाउन, संस्कृतिले देशै सजाउन। हामीले गरेको आन्दोलनले मैले मात्रै जित्ने अरूलाई हार्ने होइन। उसले पनि जितोस्, मैले पनि जित्नु भनेको के हो? समान हो, सहअस्तित्व हो, होइन?
समानता हुनु। हो हो हो।
सहअस्तित्व कार्यको समाज भन्ने हो नि त। समाज हामी सुसंस्कृत सभ्य समाज बन्नको लागि त सुसंस्कृत हुनु पर्यो होला नि त।
पक्कै पनि, पक्कै पनि,
हामी सभ्य काटमार लुटपाट चाहँदैनौँ नि हामी, त्यो सभ्य समाज चाहन्छौँ नि। त्यो सभ्य समाज बन्नको लागि त हरेक नागरिक सुसंस्कृत त हुनु पर्यो होला नि।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
सुसंस्कृत नभएको त सभ्य समाज त बन्दैन नि त।
बन्दैन नि।
पनि हामी सभ्यताको कुरा गर्ने अनि हामी सुसंस्कृत चाहिँ नहुने, कुसंस्कारतिर लाग्ने त मिल्दैन नि।
पक्कै पनि, पक्कै पनि।
हो, त्यसले गर्दाखेरि म चाहिँ त्यसो भन्छु। अब म एउटा स्रष्टा हो, म गीत लेख्छु, म सङ्गीत गर्छु, म प्रस्तोता गाउँछु पनि।
तपाईँ
मैले भन्ने यति हो, तर मलाई कतिले फलो गर्छ र मलाई कतिले मेरो विचार राम्रो भन्छ र नभने म चाहिँ त्यसो भन्छु है,
जस आफ्नो तर्फबाट तपाईँ निरन्तर त्यसमा लागिरहने नै हुनुहुन्छ।
होइन, म लागिरहेको छु। मलाई कसैले यो गलत बाटो गलत छ भन्यो भने नि मलाई चाहिँ म चाहिँ मेरो बाटो यही हो भन्छु। मैले चाहिँ कसैले मलाई तिमीले भने हिँडेको बाटो, तिमीले सोचेको विचार, निर्माण गरेको विचार गलत छ भन्यो भने पनि सायद म चाहिँ योभन्दा अलग हुँदिनँ, किनभने यो म मात्रै छु भन्दिनँ क्या। म समाजमा तिमी पनि छौ, भाइ र म छु र त हामी दुईजना भएर कुरा गरिराखेको छौँ।
हो हो।
म मात्रै छु, तपाईँको अस्तित्वलाई मैले निस्तेज गर्ने, तपाईँको अस्तित्वलाई मैले धावा बोल्ने भए कसरी मिलिन्छ? मिलिन्छ?
मिलिँदैन नि, पक्कै पनि मिल्दैन नि।
कसरी बाँचिन्छ?
अनि
हाम्रो त मिश्रित समाज हो, विविध खालको समाज छ।
हो,
मेरो आस्था र विश्वास छ, तपाईँको पनि त छ नि, अर्को पनि त छ नि, कोही त कसैको आस्था विश्वास त छ नि।
छ नि, छ नि। हो,
अनि मैले गरेको विश्वास मात्रै राइट हो, तिमीले गरेको विश्वास गलत हो भन्नु मिल्छ?
आफ्नो आफ्नो आस्था विश्वास
मिल्दैन नि।
पक्कै पनि मिल्दैन,
तिमीले गरेको विश्वास पनि तिम्रो लागि ठिक छ, त मेरो विश्वास पनि तिमीले सम्मान गरिदेऊ, तिम्रो विश्वास पनि सम्मान गरिदिन्छु भन्नु पऱ्यो नि।
पक्कै पनि। हो।
अनि पो भन्छ त तैँले गरेको विश्वास चाहिँ गलत हो, मेरो विश्वास मात्रै राइट हो भन्दै हिँड्दाखेरि समाज अहिले दिग्भ्रमित भइराखेको छ, समाजमा अहिले अन्तर्विरोध भइरहेको छ, कन्ट्राडिक्ट भइराखेको छ नि। अर्कालाई चाहिँ अर्काको अस्तित्व स्वीकारै नगर्ने, अर्कालाई चाहिँ धावा मात्रै बोल्ने, अर्कालाई दुत्कार्ने मात्रै
मै मात्रै ठुलो, मै मात्रै, मैले भनेको सबैले मान्नुपर्ने।
जान्ने हो।
हो,
गर्दा गर्दाखेरि कसै न कसैको अस्तित्वलाई बराबर स्वीकार गर्यो भने, भाइले मलाई दाजु भन्नुभयो भने मैले तपाईँलाई भाइ भन्नुपर्छ, तर तपाईँले मलाई ढुङ्गा हान्नुभयो भने, मुढा हान्नु, लात्ता हान्नु भने तपाईँसँग म त अलग हुनु पऱ्यो नि, परेन?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, हो हो हो,
तपाईँसँग त अलग, तपाईँसँग लड्नु सकिनँ भने मैले त अलग हुनुपर्छ। तर तपाईँ र मेरो यात्रा बाटो चाहिँ दाजु या भाइ भएर भने यात्रा परसम्म जाने हो, सँगै सँगै जाने हो, एकले अर्कालाई सहयोग गर्ने हो, अनि पो समाज बन्छ होला त, भन्दै होइन र?
पक्कै पनि सँगै जाने हो। सही कुरो, एकदम एकदम।
त्यस्तो लाग्छ मलाई चाहिँ।
किनभने तपाईँले भन्नुभयो अर्कोले चाहिँ ढुङ्गा हान्ने, मैले सकिनँ भने भाग्नु, त्यो भनेको चाहिँ हामी एक अर्कासँग टाढिनु हो। तर हामी सँगै एउटै बाटो एउटै यात्रालाई अगाडि बढ्दै गयो, दुःखमा साथ दिँदै गयो भने पक्कै पनि त्यो हो नि त, समाज बनाउने देश बनाउने त तरिका त यो हो नि त।
हजुर
तर यो परिपाटी चाहिँ पछिल्लो समयमा अलिकति नभएको हो कि जस्तो।
छैन त। अब तपाईँलाई तिर्खा लागेको छैन, मलाई तिर्खा लागेको छ, पानी नखा, त्यो डाँडा काटेपछि मात्रै पानी खान पाउँछस् भन्नु व्यवहारिक होइन नि।
व्यावहारिक होइन नि त यो,
मलाई भोक लागेको छ, म हिजोदेखि खाना खाएको छुइनँ, तपाईँ टन्न अहिले भर्खर खाएर आउनुभएको छ, अनि तैँले पनि नखा म भन्नु मिल्दैन नि।
मिल्दैन मिल्दैन।
तिमीले हिजो मैले अघि बिहान खाएको छु, तिमीले हिजोदेखि खाएको छैन रहेछौ, तिमीले अलिकति बढी खाऊ, म अलिक कम्ती खान्छु, अनि पो हाम्रो बाटो यात्रा तय हुन्छ त, मिल्छ त। मलाई तिर्खा लागेको छैन, तिर्खा लागेको तिमी आधी पानी खाऊ होइन, आधी मलाई राखिदियो पो भन्नु मिल्छ त। मलाई तिर्खा लागेको छैन, नखाऊ, पानी नपिउ भन्नु मिल्छ?
तिमी पनि नखाऊ, मिल्दैन मिल्दैन मिल्दैन।
समाजमा यो देखिन्छ, मैले भनेको मात्रै हुनुपर्छ, अरूले भनेको। अब संस्कृतिको कुरा गर्नु, संस्कारको कुरा गर्नु, मैले मानेको संस्कृति मात्रै राम्रो, तेरो संस्कृति चाहिँ राम्रो होइन भन्ने चिन्तनबाट हामी अत्यन्त चुलिएका छौँ। हामीसँग अहङ्कार र घमण्डहरू अत्यन्त बढी भएको छ, होइन? हामी कसैलाई मान्नेवाला छैनौँ। अनि हाम्रो समाज विध्वंस भइरहेको छ, युवा समुदायहरू पलायन भइराखेको छ, होइन? युवा समुदायहरू नेपालमा बसेर नेपालमा भविष्य उनीहरूले देखिराखेको छैन। यो सुखद होइन नि, यो त दुःखद हो नि त। अब हामीले एउटा सबै मिलेर गऱ्यौँ भने कमसेकम यहाँ सबैको अस्तित्व निर्माण गऱ्यौँ भने यो साँगुरी गढीमा हामीले धरानबाट 10-15 मिनटमा केबल कार माथि डाँडामा चलायौँ भने होइन, त्यहाँबाट चाहिँ नि गर्मी छेल्न आउँछ, त्यहाँ पर्यटन फस्टाउँछ होला होइन।
मजाले। हो हो,
यो साँगुरी गढीमा यो पारीको डाँडामा होइन, त्यो माथि देखिएको डाँडामा तल धरानबाट चाहिँ नि 10-15 मिनटको केबल कार चढाइदियो भने माथि चाहिँ नि एउटा अनि होमस्टे उठाइदिने, टुरिस्टहरू जाने आउने जाने यो हुन्छ नि।
यो पारीको डाँडोहरू होइन, हो, अनि हो
सबै मिल्यो भने अब म एउटा टावर बनाउँदै गर्छु, अरूले भत्काउँदै जान्छ,
त्यो परिपाटी छ क्या नेपालमा।
परिपाटी छ।
अनि मेयर साहबको एउटा बोली के छ भने हामीले यदि समाज बनाउनु हो भने जातिभन्दा माथि, पार्टीभन्दा माथि र धर्मभन्दा माथि उठ्नुपर्छ पनि भन्छ। भन्न त मतलब धर्म पार्टी आफ्नो आफ्नो ठाउँमा छ, तर त्योभन्दा माथि उठेर चाहिँ देश बनाउनु पर्छ, त्यसपछि आफ्नो आफ्नो ठाउँ त आफ्नो ठाउँमा छ पनि भन्नुहुन्छ नि त उहाँले पनि।
र देश भनेको के हो भने नि, देश भनेको कुरो फेरि ढुङ्गा माटो मात्रै होइन क्या।
हो,
देश भनेको नेपालको मेचीदेखि पश्चिमको मानचित्र मात्रै होइन, ढुङ्गा माटो र कानुन मात्रै होइन, यो भित्र बसोबास गर्ने मानिसहरूको आस्था र विश्वास हो देश भनेको।
पश्चिम महाकाली।
यो भूगोलमा अब हामीले हेर्दाखेरि मानचित्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा लामो चित्र छ नि, त्यो हामी नेपाल भन्छौँ, त्यो देश भन्छौँ। त्यो एउटा भूगोल मात्रै हो, त्यो त्यति मात्रै देश होइन, त्यो भित्र बसोबास गर्ने मानिसहरूको आस्था र विश्वास हो देश भनेको। त्यो भित्र बसेको भाषाहरू हो देश भनेको, त्यो भित्र बसेका मानिसहरूको संस्कृति र उनीहरूले निर्माण गरेको अवयव हो संस्कृति देश भनेको। अनि पो देश हुन्छ त। अनि हामी देश भनेर कहाँ व्याख्या गर्दैछौँ? ठिक छ, राम्रो कुरा उहाँले मेयर साहबले भनेको कुरा, उहाँले भनेको कुराहरू म धेरै राम्रो लाग्छ, तर उहाँसँग मेरो धेरै नजिकको अन्तर्सम्बन्ध छैन होइन, त उहाँले गरेको फलो गर्छु। तर देशलाई हामीले सम्मान गऱ्यौँ भने देशवासीहरूले देशको विकास सम्भव छ।
छ निश्चय पनि।
त देशलाई हामीले सम्मान गरेनौँ, देशलाई हामीले सम्झेनौँ भने देश विकास हुँदैन। त्यो देश विकास नभएपछि त्यो देशमा बस्नु मान्छे चाहँदैन, देशवासी हुँदैन, अनि विदेश जान्छ, पलाए जान्छ, सबै जाने यो कुरा हो।
त्यही भएर त युवाहरू हो हो।
त्यसले गर्दाखेरि आफ्नो आफ्नो आस्था, आफ्नो, मैले मेरो धारणा यति मात्र हो। किनभने म के भन्नु चाहन्छु भने नेपाल भनेको एउटा जाति होइन, एउटा संस्कृति होइन, एउटा भाषा पनि होइन, एउटा धर्म विश्वास पनि होइन। विविध धर्म मान्ने एउटा आस्था हो नि त। विविध भाषाभाषी छ होइन, विविध संस्कृति छ, विभिन्न मूल्य र मान्यता मान्छे मिलेर बसेको मानिस हो देश भनेको। देश भनेको खालि भूगोल मात्रै होइन, देश भनेको चाहिँ एउटा त्यो भित्र बसोबास गर्ने समाज हो। त्यसले गर्दाखेरि ती सबै समाजमा बसोबास गर्ने मानिसहरूको आस्था र विश्वासको एउटा समग्रता हो देश भनेको।
पक्कै पनि, पक्कै पनि।
त्यसो भएको हुनाले समग्रको उन्नति र प्रगति हुनुपर्छ। तर यहाँ के भयो, एउटा धर्मले अर्को धर्मलाई देखिन सक्ने भयो, अर्को धर्मले अर्को धर्मलाई आक्रमण गर्ने भयो,
देखिन सक्ने। हो हो।
अर्को धर्मले चाहिँ नि आक्रमण गर्ने भयो। अथवा धर्म भनेको कुरा के हो भने धर्म भनेको कुरा तयारी भएको चिज होइन, हामीले गरेको संस्कार संस्कृतिहरू, हामीले आदिम कालदेखि हामीले मानेका रीति तिथि चालचलन आदि भाषा धर्म यो के अरे हाम्रो वेशभूषा सबै चिजहरूको संयुक्त हो धर्म भनेको।
हो हो हो। वेशभूषा संस्कृति
त्यसको आधारमा समाज चल्छ भने नेपालमा विविध समाज छ नि त, र ती समाजलाई एउटालाई चाहिँ नि दुत्कार्ने, एउटा धर्मले अर्कोलाई चाहिँ नि तथानाम गाली गर्ने, अर्को धर्मले अर्को धर्म, त्यस्तो चाहिँ भयो भने के हुन्छ भने समाजमा झैझगडा कलहहरू निर्मिन्छ।
छ छ छ।
जुन देशमा कलह सुरु भयो, त्यो देशमा वैमनस्यता सुरु भयो, त्यो देश
कहिले पनि उँभो लाग्दैन।
तछाड मछाड।
हो हो।
मैले अघि भने तपाईँले मलाई स्वीकारै गर्नुहुन्न, मलाई चाहिँ तपाईँ ढुङ्गा हान्नुहुन्छ भने तपाईँलाई चाहिँ मैले नमस्कार गरिरहन्छु त गर्दैन नि, उसले पनि त ढुङ्गा हान्छ होला नि, भलै म नसकुँला होइन, म नसकुँला, तर सक्नेले त प्रतिकार गर्छ नि त।
गरिँदैन गरिँदैन गरिँदैन। हो। गर्छै गर्छ, गर्छै गर्छ।
एकले अर्कोलाई प्रतिकार भन्दा पनि सम्मानको भावनाले गर्नु पर्यो, सम्मानको भावनाले अगाडि बढ्न सक्नु पर्यो। त्यसो भयो भने मात्रै समाज सुव्यवस्थित, सुशान्त, अनि मात्रै देश विकास हुनको लागि शान्ति भएन भने देश विकास हुन्छ त?
बित्तिकै हुँदै हुँदैन नि।
हुँदै हुँदैन। अशान्ति भयो भने देश विकास असम्भव छ।
हो।
एकले अर्कालाई अस्वीकार गर्ने अवस्थामा एकले अर्कालाई स्वीकार गरेन भने उसले गरेको काम पनि स्वीकार हुँदैन, अस्वीकार हुन्छ नि, हुँदैन? जस्तै म एउटा उदाहरण दिन्छु। धरानको मेयर हर्क साम्पाङले कोकाबाट पानी कति दिनमा
98 दिन।
98 दिनमा ल्याउनु भयो, त्यो लामो पानी हो। त्यो पानी त सबै जाति, सबै धर्म, सबै वर्ग, सबै लिङ्ग, सबै क्षेत्रकोले खाने कुरा होला नि।
हो। खानेकुरो हो नि त।
यी तिर्खा पनि अलग अलग हुन्छ र, तिर्खा अलग हुन्छ र, तिर्खा चाहिँ एउटा जातिको, एउटा धर्मको, एउटा क्षेत्रको, एउटा लिङ्गको, एउटा उमेरको भिन्न भिन्न तिर्खा हुन्छ र?
तिर्खा त एउटै हुन्छ मान्छेको। हुँदैन।
हुँदैन नि। त्यो चिज, त्यस्तो चिजहरूमा हाम्रो सहअस्तित्व कायम गर्नु पर्यो, सम्मान गर्नु सक्नु पर्यो।
पक्कै पनि, पक्कै पनि हो।
पानीमा पनि हामी झगडा गर्छौँ। मलाई यो यस्तो कुराहरूले चाहिँ कोही कोही बेला यो मानवताभन्दा पनि अमानवीय कुराहरू बढी आइराखेको छ। मानवीय कुरा भने अमानवीय कुराहरूले हामीलाई थिचिराखेको छ। मानवीय कुराहरूले अमानवीय कुराहरूलाई थिच्नुपर्ने बेलामा अमानवीय कुराहरूलाई मानवीय कुरालाई थिचिराखेको छ। गलत कुरालाई सही कुराले थिच्नुपर्ने बेलामा गलत कुराले सही कुरालाई थिचिराखेपछि त अनि विद्वेष सुरु हुन्छ, होइन, हिंसा सुरु हुन्छ, अनि मारपिट सुरु हुन्छ।
पर्नेमा हो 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 हो।
त्यसपछि तपाईँले गरेको कामप्रति मेरो
कुनै
समर्थन हुँदैन, वैरभाव सुरु हुन्छ। मैले गरेको कामप्रति तपाईँको सद्भाव साह हुँदैन। यो के विकासको सूचक हो त?
यो त बिल्कुलै होइन।
यो त राम्रो कुरा होइन। त्यसैले पानीमा पनि हामी, मलाई कोही कोही बेला अस्ति देखेँ मलाई, अब त्यो संयोग हुनसक्छ, अब त्यो डढेलोले त पानीको पाइप जल्यो होला, त्यो त म भन्न सक्दिनँ।
त्यत्रो
तर कुनै कुनैमा मैले देखेँ पाइप खुकुरीले काटेको छ, होइन,
काटेको हिजै मात्रै दुई टुक्रा बनाइदिएको छ।
काटेछ। अब कुनै कुनै बदमासहरू निस्क्यो होला मानौँ, समाजमा त असल मात्रै हुँदैन नि त, खराब पनि हुन्छ नि।
हुँदैन, हो, हुन्छ,
ती खराब मान्छेले खुकुरीले बन्चरोले पाइप काट्यो होला, त त्यो पाइप काटेको कुरो त गलत भन्नु सक्नु पऱ्यो नि त, परेन?
हो हो, सबैले भन्नु सक्नु पर्यो क्या,
सबैले भन्नु सक्नु पऱ्यो कि जोसुकैले काटेको भए पनि त्यो काम त गलत हो नि त।
गलत हो।
एउटाले खुचिङ राम्रो, अर्कोले चाहिँ किन काट्ने, किन काट्यो गलत हो भने अर्कोले चाहिँ ठिक छ भन्नु। जो जोसुकै वर्गको हो, जुनसुकै समुदायको होस्, जुनसुकै धर्म र विश्व आस्थाको मान्छे होस्, त्यो पाइप काट्नु गलत हो भनेर भन्न सक्नु पर्यो नि, होइन? त्यस्तो कुराहरूले चाहिँ हामीलाई कतातिर लाँदैछ। जस्तो मलाई मैले यो सङ्केत किन गरेको भन्दाखेरि मैले यो कुरा भन्नु जायज नाजायज थाहा छैन मलाई। मैले सन्दर्भ तपाईँले धरानको मेयर साहबको कुरा गर्नुभयो र मात्रै यो उकिएको विषय हो।
हो, पक्कै पनि
तर त्यस्तो कुराले हामी कहाँ जाँदैछौँ, कतातिर हाम्रो यात्रा हुँदैछ, हाम्रो भाइ बहिनीहरू, हाम्रो पुस्ताहरू, हामीभन्दा पछिको पुस्ताहरू कुन खालको संस्कृति निर्माण गर्दैछौँ, कतातिर हाम्रो संस्कृति लाँदैछौँ, यो चिन्ताको विषय होइन त।
यात्रा जहाँ गइँदैछ, पक्कै पनि
त्यसो भए यसले चाहिँ कसो भने अमानवीय कुराहरू यो चिन्ता लाग्छ। अनि मलाई कोही कोही बेला दुःख पनि लाग्छ, तर मेरो दुःखले के हुन्छ र, मेरोमा दुःख मात्रै हो। त एउटा फेरि म एउटा समाजको त एउटा नागरिक त हो नि म पनि, होइन?
हो हो हो,
यति ढिलो समाज बनिसकेपछि समाज बन्नको लागि एकजना मान्छेले समाज बन्दैन, धेरै मान्छेको मत, धेरै मान्छेको विचार, धेरै मान्छेको दृष्टिकोणबाट मात्र समाज बन्ने हो नि, सामाजिक दृष्टिकोण बन्ने हो नि।
भन्दैन।
त्यसले गर्दाखेरि सबै मान्छेले यो भावना चाहिँ विकास गर्यो भने समाजमा केही नराम्रा विचारहरूले त्यसलाई उन्मूलन गर्नु पर्यो, नराम्रा विचारहरूलाई थिच्नु पर्यो, नराम्रा विचारहरूको हौसिने लहलहाउने वातावरण बनाउनु भएन, होइन?
थिच्नु पर्यो। हो,
राम्रा राम्रा विचारलाई चाहिँ नि अङ्कुराउने अवसर प्राप्त दिनु पर्यो, राम्रा राम्रा विचारहरूलाई गोलमेल गर्नु पर्यो, राम्रा राम्रा विचारहरूलाई चाहिँ फल्ने फुल्ने मौका दिनु पर्यो, अनि पो समाज हुन्छ। म अरू मुलुकमा पनि पुगेको छु, धेरै संसारको धेरै मुलुकमा पुग्दाखेरि यस्तो कुराहरूबाट पनि मलाई कोही कोही बेला भावना आउँछ क्या। अनि हाम्रो नेपाली समाज हामीले कस्तो निर्माण गर्दैछौँ होला, के गर्दैछौँ होला जस्तो पनि लाग्छ। अनि कुनै मलाई त्यही हो। अनि यस्तै यस्तै कुराले मैले सक्ने भनेको त म पोलिटिकल पार्टीको ठुलो नेता पनि होइन, कुनै नेता पनि होइन, त्यो एउटा समाजको एउटा स्रष्टा हो म।
होइन होइन, हो,
मैले दिने भने यति हो, म धन सम्पत्ति दिएर थुपारेर दिने पनि होइन, मसँग धेरै पावर पनि छैन, तर मैले भने भनेको मसँग विचार हो।
छैन,
मेरो विचार धेरै व्यापक त हुँदैन, तर कहाँसम्म हुन्छ, कतिसम्म हुन्छ, मैले 2जना 3जना 10जना 20जना भन्नु म यही भनिरहन्छु।
पक्कै पनि पक्कै पनि। किनभने एउटा पोजिटिभ सन्देश हामीले दिने भनेको त पोजिटिभ सन्देश हो नि त, होइन?
त्यो
तपाईँको धारणा त्यो छ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो
तपाईँको कुन च्यानल भयो?
New entertainment channel?
New entertainment च्यानललाई अब धन्यवाद दिन्छु, होइन? अब अरू त के भन्नु र, तपाईँले कुरा सोध्नुभयो, कुरा गरियो, होइन?
अत्यन्तै
आज हामी सुटिङमा आएको थियौँ। अब सुटिङमा आउँदाखेरि आज तपाईँले पनि सहयोग गर्नुभयो, हाम्रो नगेन्द्र भाइ पनि हुनुहुन्छ, हाम्रो रामकर भाइ, सुरज भाइ हुनुहुन्छ। हामी अघि बिहानदेखि आएका छौँ। अब यहाँ राम्रो ठाउँ राम्रो रहेछ। म पहिलोचोटि यो साँगुरीगढी होइन, यो पहिलोचोटि आएको, राम्रो लाग्यो।
यो ठाउँ पहिलोचोटि तपाईँको? हजुर, साँगुरी गढी।
तपाईँले सोध्नुभयो, अब तपाईँको च्यानल युट्युबमा अपलोड गर्नुभयो भने पनि ठिकै छ, गर्नु ठिकै छ, होइन?
होइन, यो तपाईँको यो विचार होइन, मलाई यो सुन्नु एकदम मर्म। तपाईँले भन्नुभयो नि त्यो दुई तिन खालको मान्छे हुन्छ, अब त्यही पाइप कसैले पूजा गर्छ, त्यही पाइप कसैले काट्छ। हाम्रो साथीहरू पनि त यस्तो धारणा विचार सुन्ने धारणाहरू धेरै हुनुहुन्छ क्या, अझै तपाईँको यो विचारहरू सुन्ने अझै धेरै हुनुहुन्छ क्या। त्यसले गर्दाखेरि पनि कतिपय कुराहरू हामीले बुझेको हुँदैन, तपाईँले यसरी भनिदिँदाखेरि आहा यो पो रहेछ भन्ने फिल हुन्छ क्या कति ठाउँमा चाहिँ नि।
हुन्छ, कतिले मलाई सुन्ने दर्शक श्रोताहरूले त्यो ठिक लाग्नु पनि सक्छ होइन, कसैले यो जान्ने भयो बडो अर्ती दिने भयो भन्ने पनि लाग्न सक्छ होइन, त्यो दुइटै कुरा हुन्छ। तर मेरो कुरा चाहिँ त्यो हो, किनभने मलाई भित्र मेरो आत्माले, मेरो विचारले, मेरो चेतनाले दिने कुरा चाहिँ त्यो, त्यसले गर्दा त्यस्तो कुराहरू सम्प्रेषण गर्ने हो।
दुई हो, पक्कै पनि।